नमस्कार साथीहरू, मोटिभेसन सफर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। सम्मान भनेको तपाई चाहनुहोस् अनि कसैबाट पाउनुहोस् भन्ने कुरा होइन। सम्मान भनेको कमाउने चिज हो। जुन सम्मान तपाई आफ्नो स्वभाव, कर्म र व्यवहारबाट कमाउन सक्नुहुन्छ। ज्ञानबाट तपाई शक्ति पाउनुहुन्छ, तर तपाईको व्यवहार र चरित्रले सम्मान दिलाउनेछ। त्यसैले चरित्र यस्तो बनाउनुहोस् कि तपाईले कसैसँग सम्मानको लागि भिख माग्न नपरोस्। आफै संसारले सम्मान गरोस्। भगवान महादेवको पूजा किन गरिन्छ कसैले सोच्नु भएको छ? महादेवलाई कसैले डरले पूजा गर्छन्, कसैले भगवान र आफ्नो सहारा सम्झेर सम्मान गर्छन्, तर सम्मान त सबैले गर्छन्। त्यसैले आफ्नो कर्म र आफ्नो चरित्र अनि व्यवहार सम्मानजनक बनाउनुहोस्। तपाईलाई सम्मान आफै मिल्नेछ। सम्मान कसरी मिल्छ त? एउटा सानो कथा सुनाउँछु है त। नेपालको एक गाउँमा विकास नाम गरेको व्यक्ति थिए। उनी एकदम दयालु थिए। उनले कसैको दुःख देख्नै सक्दैनथे। उनी सबैलाई माया गर्थे। कसैलाई अप्ठ्यारो पर्यो भने आफूसँग भएको धन र अन्न दिई पनि हाल्थे। उनको यस्तो व्यवहार देखेर गाउँका मानिसले जसले पनि केही अप्ठ्यारो पर्यो भने उनीसँग धन माग्न पुगिहाल्थे। समय बित्दै गयो। एक दिन विकासकी श्रीमती धेरै नै बिरामी परिन्। गाउँमा उपचार गर्न सम्भव भएन। त्यसपछि उसले गाउँमै एकजना दानबहादुर नाम गरेका उनका एकजना काका थिए, जसको गाडी पनि थियो। उसले काकालाई भन्यो, काका, श्रीमती बिरामी परिन्, अस्पताल लैजानु पर्ने भयो। तपाईँको गाडीमा राखेर अस्पताल पुर्याइदिनु पर्यो, छिटो गर्नु पर्यो काका भनेर बिन्ती गरे। तर ती दानबहादुरले, गाडी बिग्रिएको छ कान्छा, हेर त 2 दिन मात्र भयो, के गर्ने होला? फेरि म आफै पनि गइदिन्थेँ बुहारीलाई अस्पतालसम्म बोकेर। मेरो पनि आज खेतमा धेरै काम छ, घरमा पनि कोही छैनन् भनेर टारे। विकासलाई थाहा थियो उनका काकाको गाडी बिग्रिएको छैन, हिजो मात्र नजिकैको बजार पुगेर आएका हुन् भन्ने। तर उसले केही पनि भनेन। उसले अप्ठ्यारोमा सहयोग गरेका गाउँका मानिससँग पैसा माग्न गयो, तर कसैले पनि 1 रुपियाँ पनि दिएनन्। त्यसपछि ऊ यति रोयो कि त्यसको बयान शब्दमा व्याख्या गर्न मिलेन। उसलाई कसैले हिजो मागेको भए थियो नि भने, कसैले 3 दिनपछि गराइदिन्छु ल भने, कसैले कहिले दिएको थियो र सम्म पनि भने। त्यसपछि ऊ घर फर्कियो र श्रीमतीलाई सबै दुःख सुनायो। उसकी श्रीमतीले भनिन्, बुढा, मैले भनेको थिएँ नि, जब तपाईँले कसैलाई सहयोग र धन दिएर सम्मान इज्जत कमाउन खोज्नुहुन्छ नि, तब तपाईँलाई कसैले पनि सम्मान गर्दैनन्। केवल तपाईँलाई खाल्डाखुल्डीहरूमा टेक्ने लट्ठी सम्झेर सहारा बनाउन खोज्छन्। त्यसपछि खाल्डाहरू पार गरेपछि तपाईँलाई पनि पार लगाउनेछन् भन्ने मलाई पहिले नै थाहा थियो बुढा। जे भयो भयो, छोडिदिनुहोस्, श्रीमतीले भनिन्। मैले मेरो गहना त्यो सानो बाकसमा लुकाएर राखेकी छु, त्यो लिएर जाउँ हिँड्नुहोस्। त्यस दिन विकास यति भावुक भयो कि उसले बुझ्यो, संसारलाई दिएर बदलामा केवल बेसहारा मिल्छ। उसले संसारलाई दिएर होइन, आफूलाई सही गरेर मात्र सम्मान मिल्छ भन्ने महसुस गर्यो। आफ्नो कर्म, धर्म र चरित्र सही बनाउने हो भने कसैले सम्मान गरून् या नगरून् फरक पर्दैन भनेर आफ्नो चित्त बुझायो। अनि श्रीमतीको गहना बेचेर श्रीमतीको उपचार गर्यो। त्यस दिनदेखि उसले दिन रात धेरै मेहनत गर्न थाल्यो। पैसा कमायो, होटल खोल्यो, फेरि अर्को ब्रान्च खोल्यो अनि धनी बन्यो। त्यसपछि उसले अति बेसहाराहरूलाई मात्र सहयोग गर्न थाल्यो। कसैले धन र सहयोग माग्यो भन्दैमा सहयोग गर्न पनि छोडिदियो। उसले नाइ भन्न सिक्यो। त्यसपछि उसकी श्रीमती पनि खुसी हुन थालिन्। अहिले उसका 2 सन्तानहरू, एकजना डाक्टर छ अनि अर्को बिजनेसम्यान बनेको छ। कथाको सार बुझ्नुभयो? कथाको सार यो हो कि तपाईँ हजुर गइहाल्छु नि भनेर सम्मान पाउनुहुन्न। यसरी त तपाईँ केवल अरूको लागि प्रयोग बन्नुहुन्छ। त्यसैले अरूलाई सहयोग गर्ने बेलामा र राम्रो मान्छे बन्ने बहानामा विकासले जति सर्वस्व दिएर कसैलाई पनि सहयोग नगर्नुहोला। सहयोग गर्दा अरूलाई कचौरामा दिएर आफूलाई थालमा अवश्य पनि राख्नुहोला। थालले दिनुभयो भने के हाल हुन्छ बुझिहाल्नुभयो। हामी मानिस हौँ, सबैले हामीलाई सम्मान गर्छन् भन्ने हुँदैन। पहिले त यो ध्रुव सत्य हो भन्ने बुझ्नुहोस्। मैले यो भिडियोमा यो गर्नुहोस् सबैबाट सम्मान मिल्छ भनिदिउँला, अनि कसैबाट मैले यो भिडियोमा यो गर्नुहोस् सबैबाट सम्मान मिल्छ, मैले यो भिडियोमा यो गर्नुहोस् सबैबाट सम्मान मिल्छ भनिदिउँला, अनि कसैबाट सम्मान मिलेन भने यो मैले भन्दैमा मिल्दैन पनि।
किनकि सबैलाई गुलाबको फुल मन पर्दैन, कसैलाई सूर्यमुखी पनि मनपर्छ। सबैलाई तपाईँ मन पर्दैन, अरू पनि मन पर्न सक्छ, तर एउटा काम चाहिँ गर्न सकिन्छ। धेरैभन्दा धेरै मानिसले सम्मान गर्ने उपायहरू चाहिँ सिक्न सकिन्छ। आउनुहोस् त्यही उपायहरू आजको यो भिडियोमा सिकौँ। नम्बर 1, पहिले आफूलाई सम्मान गर्नुहोस्। सबभन्दा पहिले तपाईँ आफूले अरूबाट सम्मान पाउने आशा गर्नुभन्दा पनि आफूले आफूलाई सम्मान गर्नुहोस्। तपाईँले आफूलाई सम्मान गर्नुभयो भने मात्र अरूले पनि सम्मान गर्नेछन्। यदि तपाईँले आफ्नो महत्त्व बुझ्नु भएन र आफूलाई सम्मान गर्नु भएन भने तपाईँलाई कसैले पनि सम्मान गर्ने छैन। तपाईँले कहिले पनि तपाईँको जीवनमा कसैलाई हस्तक्षेप गर्न नदिनुहोस्। कहिले पनि कसैको प्रयोग नबन्नुहोस्। आफ्नो समय, आफ्नो शक्ति र आफ्नो जीवन कहिले पनि गलत मानिसको हातमा नदिनुहोस्। तपाईँसँग समय र जीवन सीमित छ, त्यसैले कहिले पनि आफ्नो समय अरूको जीवन बाँचेर खेर नफाल्नुहोस्। आफूलाई ध्यान दिनुहोस्, आफ्नो शारीरिक अवस्था सही गराउनुहोस्, आफ्नो मानसिक अवस्था सही गराउनुहोस्। जब तपाईँ मेन्टली फिजिकली फिट हुन थाल्नुहुन्छ, तपाईँ आफूले जे पनि गर्न सक्नुहुन्छ। कर्म यस्तो गर्नुहोस् कि तपाईँलाई गर्व होस्। जब तपाईँ गर्व गर्न लायक कर्म गर्नुहुन्छ, अरूले पनि तपाईँलाई हेर्ने नजर बदलिन्छ। मानिसले हामीलाई सम्मान नगर्नुको कारण भनेको हामीले कुनै पनि गर्व गर्न लायक काम नगरेर पनि हो। त्यसैले काम यस्तो गर्नुहोस् कि नाम आफै बनोस्। यति गर्नुभयो भने तपाईँलाई धेरै सम्मान मिल्नेछ। नम्बर 2, कन्फिडेन्ट बन्नुहोस्। आत्मविश्वास भनेको सबभन्दा छिटो सम्मान प्राप्त गर्ने उत्तम उपाय हो। आत्मविश्वास भन्ने कुरा बढाउन सकिन्छ। हरेक मानिसहरू त्यस व्यक्तितर्फ आकर्षित हुन्छन् जसले आफूलाई विश्वास गर्दछन्। तपाईँ कुनै कोठामा, कुनै साथी समूहमा चिच्याएर बोल्दैमा, ठुलो स्वरमा बोल्दैमा सम्मान पाउन सक्नुहुन्न। बरु शान्त हुनुहोस्, तर आत्मविश्वासका साथ आफ्नो कुरा राख्न थाल्नुभयो भने मानिसहरूले सम्मान गर्नेछन्। जसले आफ्नो मूल्य र महत्त्व बुझ्दछ उसलाई आफू को हुँ, के गर्नुपर्छ, कसरी सम्मान प्राप्त हुन्छ भन्ने कुरा थाहा हुन्छ। आफ्नो मूल्य र महत्त्व बुझ्ने आत्मसम्मान भएको मानिसलाई सबैले सम्मानजनक व्यवहार गर्दछन्। तर जसले आफ्नै सम्मान गर्दैन उसलाई कसैले पनि सम्मान गर्दैन। यस्ता व्यक्तिलाई सम्मान गर्नेहरू एकदम सीमित मात्र हुन्छन्। यदि तपाईँ आत्मविश्वासिलो बन्न चाहनुहुन्छ भने आफ्नो ज्ञानको स्तर बढाउनुहोस्। ड्रेसअप ध्यान दिएर गर्नुहोस्, सिधा उभिनुहोस्, स्पष्ट बोल्न थाल्नुहोस्। कतै यात्रामा जाँदा, कुनै मिटिङ समूहमा जाँदै गर्दा सिधा उभिएर आँखा मिलाएर कुरा गर्ने हिम्मत राख्नुहोस्। कसैसँग पनि डराएर आवाज थरथर हुने गरी नबोल्नुहोस्। बरु समय लिएर बोल्नुहोस्, तर स्पष्ट कन्फिडेन्ट बनेर बोल्नुहोस्। यदि तपाईँ 100% कन्फिडेन्ट महसुस गर्नुभएको छैन भने पनि आत्मविश्वासिलो जस्तो देखिने प्रयास गर्नुहोस्। तपाईँ कन्फिडेन्ट भएको नाटक तबसम्म गर्नुहोस् जबसम्म तपाईँ पूर्ण रूपमा कन्फिडेन्ट बन्नुहुन्न। आत्मविश्वास बढाउने सबभन्दा उत्तम तरिका यो हो। नम्बर 3, सम्मान पाउन अरूलाई पनि सम्मान गर्नुहोस्। तपाईँ अरूलाई जस्तो व्यवहार गर्नुहुन्छ, बदलामा तपाईँलाई पनि मानिसले त्यस्तै व्यवहार गर्दछन्। यदि तपाईँ आकाशतिर फर्केर फोहोर फ्याँक्नुभयो भने तपाईँको अनुहारमा फोहोर पर्छ, तर यदि तपाईँले आकाशतिर फर्केर फुल फ्याँक्नुभयो भने तपाईँलाई फुलले नै लाग्नेछ। त्यसैले तपाईँले अरूलाई जे दिनुहुन्छ त्यही नै फिर्ता पाउनुहुन्छ। तसर्थ कसैलाई पनि अपशब्द नबोल्नुहोस्, कसैको कुभलो नगर्नुहोस्, कसैको बारेमा नराम्रो नसोच्नुहोस्, सबैलाई सम्मान गर्नुहोस्। आज तपाईँले जे गर्नुहुन्छ, जस्तो कर्म गर्नुहुन्छ, त्यसको फल तपाईँले एक दिन अवश्य पाउनुहुन्छ। अल्बर्ट आइन्स्टाइनले भनेका थिए, चाहे युनिभर्सिटीको प्रोफेसर होस् वा कुनै कम्पनीको द्वारपाल, म सबैलाई एकै व्यवहार गर्दछु। तपाईँ पनि सबैलाई समान व्यवहार गर्नुहोस्, चाहे जोसुकै होस्। सबैको आफ्नै इमान, इज्जत र जीवन हुन्छ। सबैलाई एकै खालको व्यवहार गर्नुहोस्। सबैलाई एकै खाले व्यवहार गर्नाले हाम्रो व्यक्तित्व कस्तो छ, हाम्रो हैसियत, हाम्रो स्वभाव र हामी कस्तो मानिस भन्ने कुरा थाहा हुन्छ। यदि तपाईँले सबैलाई समान व्यवहार र समान इज्जत गर्नुभयो भने तपाईँको संस्कार, तपाईँको व्यवहार र तपाईँको पनि मानिसले इज्जत गर्न थाल्नेछन्। सम्मान र चर्चा जहिले पनि दुलोमा लुक्ने मुसाको भन्दा आकाशमा उड्ने चिलको हुन्छ। त्यसैले आफ्नो मनको सुन्नुहोस् र आफ्नो गन्तव्य चुन्नुहोस्। गन्तव्य छैन भने बनाउनुहोस् र संसारलाई बताउनुहोस्, म पनि सम्मान गर्न लायक मानिस हुँ। म पनि दुनियाँको कुनै मानिसभन्दा कमजोर छैन। म पनि मेरो सर्वस्व लगाएर सफल बन्न सक्छु र एक दिन म पनि दुनियाँमा प्रकाश छर्नेछु।
तपाईलाई कसैले पनि त्यति बेलासम्म सम्मान गर्ने छैन जबसम्म तपाई प्रकाश बनेर चम्कनुहुन्न। अँध्यारोमा कहिले पनि कोइला चम्कदैन, अँध्यारोमा त केवल हिरा चम्कन्छ। त्यही हिरा बन्ने आँट राख्नुहोस् र आफ्नो भाग्य, अवस्था र बनावट बदल्नुहोस्। तपाईलाई सफलताको लागि अनगिन्ती शुभकामना छ। तपाईँ र हाम्रो भेट यस्तै अर्को तपाईँको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नुहोस्। धन्यवाद।